नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्ते, जी नेपाल HD टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता आदिल अन्सारी। कार्यक्रम भविष्यको कर्णधार यहाँले हरेक साताको बुधबार दिउँसो 2:30 देखि 3 बजीसम्म जी नेपाल HD टेलिभिजनमा हेर्न सक्नुहुनेछ। हामी नेपालगञ्ज स्थित ABC residential high स्कुलमा पुगिसकेका छौँ। यहाँबाट विगतमा उत्तीर्ण गरेका विद्यार्थीहरू आफ्ना लक्ष्य पुरा गरिसकेका छन्। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरको परिचय?
मेरो नाम प्रेरणा लामिछाने।
प्रेरणा लामिछाने, अहिले तपाईँ के विषय लिएर अध्ययन गरिराख्नु भएको छ?
म कम्प्युटर साइन्स र बिजनेस म्याथ।
तपाईँ अहिले क्लास 11 कि क्लास 12 मा पढिराख्नु भएको छ?
म 12मा पढिरहेको छु।
एसईमा तपाईँको कतिको मेहनत थियो? एसई कहाँदेखि तपाईँ दिनुभएको छ?
मैले एकदमै मेहनत गरेको थिएँ एसईमा र मैले यही एबिसी रेसिडेन्सियलबाट नै एसई भ्याएको।
तपाईँ यसलाई तपाईँको गृह विद्यालय पनि भन्न सक्नुहुन्छ, किनभने तपाईँ यहाँदेखि एसई दिएर अहिले 11 रोज्नुभएको छ, अहिले कमर्स लिएर पढिराख्नु भएको छ। के सपना बोक्नु भएको छ? पक्कै पनि तपाईँलाई मैले कमर्स लिन्छु, म के गर्छु, के सपना बोक्नु भएको छ?
खास गरी भनौँ भने त मेरो सपना ल पढ्ने हो, तर डाइरेक्ट ल नपढेर यस्तो टेक्नोलोजीको बेलामा कम्प्युटर साइन्समै +2 भ्याम भनेर मैले +2 रोजेको र मैले कम्प्युटर साइन्सबाटै अगाडि बढेको।
पछि गएर अप्ठ्यारो हुने अपेक्षा छ कि छैन?
अप्ठ्यारो नहोला सकेसम्म, किनकि मेरो पहिल्यैदेखिको सपनै लयर बन्ने। म 12 पछि ल पढ्ने हो, तर 11 12मा चाहिँ यस्तो टेक्नोलोजीको बेलामा कम्प्युटर पढ्नु अलि उचित होला कि भनेर मैले कम्प्युटर साइन्स रोजेको।
किनभने कम्प्युटर साइन्स त हामी बाहिर पनि पढ्न सक्छौँ, तपाईँ ल लिएर पढ्न सक्नुहुन्छ, कम्प्युटर साइन्स पछि डिप्लोमा पनि गर्न सक्नुहुन्छ। किन तपाईँ विद्यालयमै कम्प्युटर साइन्स पढ्न चाहनुहुन्छ?
यस्तो होइन, म आइटीतिर जाने होइन, मलाई साइन्स केही काम भएन, किनकि म मेडिकल लाइनतिर इन्ट्रेस्टेड छैन। मलाई पढ्नु ल छ भनेपछि टेक्नोलोजीतिरै जाऊँ न, म्याथ अलिकता भए पनि बाहिरको अलिकता ज्ञान राखौँ भनेर मैले कम्प्युटर साइन्स र बिजनेस म्याथ रोजेको।
जस्तो कि कमर्स पढिराख्नुभएको छ तपाईँ, कमर्समा तपाईँको बिजनेस म्याथ छ, ल तपाईँको कम्प्युटर साइन्स छ, बिजनेस स्टडिजको कुरा पनि आउँछ, थुप्रै यस्ता यस्ता कुराहरू छन्। तपाईँले कम्प्युटर साइन्सलाई नै किन यति फोकस गर्नुभयो अनि बिजनेस म्याथलाई नै किन यति फोकस गर्नुभयो? तपाईँको पहिलेको स्थिति नै विगतमा तपाईँ यसमा धेरै ट्यालेन्ट देखिएको छ कि साथीहरूको लैलैमा तपाईँ त्यसमा जानुभएको छ?
होइन, त्यस्तो ट्यालेन्टै त नभनौँ, तर साथीको लैलैमा पनि होइन, आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ नि त। कम्प्युटर मैले एससी भ्याएपछि 3 महिना मैले कम्प्युटरको कोर्स पनि गरेँ, मलाई त्यसमा इन्ट्रेस्ट पनि छ, त्यसैले मैले कम्प्युटर साइन्स नै रोजेको, किनकि मलाई बिजनेसतिर त्यति खासै जानु थिएन, किनकि कम्प्युटर र बिजनेसको चुजिङ हुन्छ नि त, एचएम पनि हुन्छ, अब एचएम त छुट्टै भइहाल्यो, त्यही भएर मैले कम्प्युटर साइन्स रोजेको। अनि 12मा आएर म्याथ किन रोजेको भन्दा त्यो मलाई त्यो थ्योरी सब्जेक्टमै जानु थिएन, मलाई प्र्याक्टिकल न्युमेरिकलै गर्नु थियो।
जस्तो कमर्समा त अधिकांश सब्जेक्टहरू थ्योरीमै छ, थ्योरीमै बेस्ड छ, जस्तो एकाउन्ट भइहाल्यो, इकोनोमिक्स भइहाल्यो, यो सब थ्योरी विषय हो। तपाईँले यसलाई रोज्नुभयो अनि भन्नुहुन्छ कि लमा डाइरेक्टली जान चाहँदैन, कस्तो नीति तपाईँ अपनाइराख्नु भएको छ त्यसमा?
ए हजुरले बुझ्नु भएन, कस्तो नीति भन्दा म पढ्ने चाहिँ ल है, अब पहिल्यै त डाइरेक्ट ल पढ्ने सिस्टम थिएन नि त, अहिले भर्खर आएको हो, विगत 3-4 वर्ष भयो होला। मेरो के भयो भने पहिला कस्तो हुन्छ भनेपछि पहिला यस्तो टेक्नोलोजीको बेलामा भनौँ न, अरू कुराको पनि ज्ञान राख्दा राम्रो, किनकि ल 12 पछि पढ्दा पनि उयो, 10 पछि पढ्दा पनि उयो, त्यसैले मलाई लयरै बन्न छ, त्यही भएर +2 अरू विषयबाट गरेर त्यसपछि लमा जान्छु भन्ने सोचेको छु।
जस्तो कि तपाईँ ल पढ्नुहुन्छ, बिजनेस म्याथ लिनुभएको छ, कम्प्युटर साइन्स लिनुभएको छ, पढ्ने ल कमर्स विषय रोज्नुभएको छ, 2-3 वर्षको कुरा गर्नुभयो, यस्ता यस्ता कुराहरू छन्। कतिको सङ्घर्ष गरिराख्नुभएको छ कि म पढ्छु भने ल पढ्छु, अहिले यति पढिहालौँ, कतिको सङ्घर्ष छ त्यसमा?
सङ्घर्ष त अब सुरु होला नि है, सङ्घर्ष अहिलेसम्म त त्यस्तो अब केही नै गरेको छैन, पढ्ने हो काम, पढिरहेको छु, त्यति हो। अहिले त सङ्घर्षै गरेछु भन्न मिलेन, अब स्टार्ट होला आफ्नो सङ्घर्षवाला लाइफ।
सङ्घर्षवाला लाइफ स्टार्ट हुन्छ भने तपाईँ कतिको प्रिपेयर भएर बस्नुभएको छ कि म यो गर्छु भने यो हुन्छ, त्यो गर्छु भने त्यो हुन्छ, कि फ्लोमा गइराख्नु भएको छ, कि जस्तो भविष्यमा आउँछ म त्यसलाई ट्याकल गर्दै जान्छु?
होइन, म बुझिरहेको छु, सबैसँग हुन्छ नि आफ्नो फ्यामिलीहरूबाट पनि कस्तो हो के हो भनेर बुझिरहेको छु। त्यसैले प्रिपेयर्ड नै छु भनौँ, किनकि मलाई ल नै पढ्नु छ भनेपछि मैले धेरै तरिकाबाटै बुझिरहेको छु के कस्तो हो, कसरी जानु राम्रो, सबै बुझिरहेको छु।
कतिको परिश्रम गरिराख्नु भएको छ त्यसमा?
परिश्रम त छुट्टै कोर्स त गरेको छैन, त्यत्तिकै बुझिरहेको छु, यो गरेपछि यो बनिन्छ, यो गरेपछि यस्तो हो भन्ने चाहिँ गरिरहेको छु, सोधिरहेको छु अरू सबैलाई।
जस्तो कि कोरोना काल पनि गएछ, तपाईँहरूलाई पढ्ने मौका I think विद्यालयको रिजल्ट आउन समेत तपाईँको विद्यालय अहिले छिटो छिटो खुलेछ। शिक्षकहरू कस्तो पढाइराख्नु भएको छ, कि पाठ्यक्रम खतम गर्नैमा लाग्छन् कि तपाईँहरूलाई पनि प्रि प्लान गर्नको लागि भविष्यमा के गर्नको लागि पनि मोटिभेट गरिराखेका छन्?
यस्तो हो, कोरोना भनेर आएको होइन है, कोरोना अचानक आयो, हाम्रो कोर्स सुरुमै स्टार्ट हुन पर्ने हो, कोरोनाको कारण भइदिएन है, हामीलाई त्यसले अलिकति घाटा त भयो, तर सरहरूले आफ्नो बेस्ट दिइराख्नु भएको छ। हाम्रो कोर्स अब नबुझिकन कसरी अगाडि बढाउनु, सबैलाई बुझाएर नै अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ। अब हेरौँ कतिको कोर्स स्टार्ट हुन्छ, कतिको जान्छ, त्यो त पछि नै थाहा होला। अहिले त बल्ल स्टार्टिङमा छ।
तपाईँ अहिले बल्ल स्टार्टिङमा हुनुहुन्छ, अहिले विद्यालयमा अहिले बोर्डदेखि के के कुरा आइराखेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ त्यसको बारेमा?
कस्तो बोर्डदेखि मतलब?
जस्तो कि थुप्रै अहिले रिजल्टको कुरा भयो, तपाईँको इक्जाम रिलेटेड कुरा भयो, केही कुरा निर्णयमा आइराखेको छैन, विद्यालयलाई पनि यतिको बारेमा थाहा छैन, तपाईँ कसरी प्रि प्लान गरिराख्नु भएको छ?
मैले प्रि प्लान केही पनि गराएको छैन। 11को रिजल्ट थाहा पाएपछि आफ्नो मेहनत आफूले कतिको गरेछु भन्ने त थाहा हुन्थ्यो, तर अहिले आएको छैन भनेपछि ओके, अब मेरो मात्रै आएको होइन, सबैको आएको छैन, यस्तै स्थिति चलिरहेछ भनेर म I'm okay.
If you okay then के छ भने तपाईँको अभिभावकहरू कतिको मेहनत गरिराख्नु भएको छ एज अ फाइनेन्सियली मोटिभेसनको रूपमा, या तपाईँलाई कतिको बुझाउने कि तपाईँ फ्युचरमा के गरेर हेराउन सक्नुहुन्छ, कतिको मोटिभेट गरिराख्नु भएको छ?
त्यो फुल्ली म माथि डिपेन्ड गर्छ। मेरो ड्याडी मम्मीले पहिले भन्नुहुन्छ राम्रो सब्जेक्ट चुज गर, तिमीलाई जे मन लाग्छ बन, हामी सपोर्ट गर्छौँ भनेर सम्झाउनुहुन्छ। राम्रो बाटो लाग, राम्रोसँग पढ, जे कुरामा पढ्छौ त्यही कुरामा सपोर्ट गर्छु। फ्यामिली सपोर्ट एकदम 100%।
तपाईँलाई तपाईँ गर्न सक्नुहुन्छ, तिमी बाबु गर्न सक्छौ, तिमी यति छौ यति छौ, तिमीलाई अरू मेहनत गर्नुपर्छ भनेर मोटिभेट दिने मान्छे तपाईँको जीवनमा को हुनसक्छ?
मेरो त धेरै हुनुहुन्छ, जस्तै दिदी, ड्याडी, मम्मी, सबै मामा माइजू, सबै दाईहरू पनि हुनुहुन्छ। सबैले भन्नुहुन्छ यो गर्दा यो राम्रो, यो गर्दा त्यो राम्रो। मलाई सबैले, म सबैलाई सोध्छु पनि है, यो पढ, म यो पढ्ने सोच बनाइरहेको छु, कस्तो होला भनेर। अनि भन्नुहुन्छ गाह्रो सबै हुन्छ है, गाह्रो पढ्न सजिलो केही पनि छैन, आफूले मेहनत गऱ्यो भने सबै सजिलो हुन्छ भनेर भन्नुहुन्छ।
जस्तो कि कुनै विशेष त हुन्छ कि तपाईँलाई म यो गर्न सक्छु, म यो छु भनेर तपाईँले आफूभित्र पनि यस्तो परिवर्तन लाउनुपर्छ। विशेष मान्छे को हुनसक्छ कि तपाईँलाई एकदमै बुझ्ने मान्छे को हुनसक्छ?
मेरो लाइफमा अफकोर्स मेरो मम्मी, सुरुबाटै सपोर्ट गरिरहेको मेरो मम्मी।
जस्तो कि तपाईँको मम्मीहरू थुप्रै विशेष कुरामा ध्यान दिइराख्नु भएको छ, विशेष हुनुहुन्छ, के भनेर तपाईँलाई मोटिभेट गरिराखेका छन्?
होइन, मलाई म पहिल्यैदेखि फ्री है, मलाई यो पढ, मलाई डक्टरै बन, मलाई इन्जिनियरै बन भनेर मलाई कहिले नि फोर्स गर्नु भएन। किनकि पहिला सानोमा त म यो बन्छु, म त्यो बन्छु धेरै भन्यो नि त। मम्मीले के भन्नुहुन्छ भन्दा राम्रो लाइन चुज गर, तिमी ठुलो भइसकेका छौ है, हामी पनि त म्याच्योर हुन हाम्रो स्टेज आइसकेको छ, राम्रोसँग चुज गर, नराम्रो राम्रो तिमीलाई पनि थाहा छ है, नराम्रो तिमी बुझ त्यसको बारेमा र जे बन्न मन लाग्छ हाम्रो फुल्ली सपोर्ट छ भन्नुहुन्छ ड्याडी मम्मी दुवै।
जस्तो तपाईँले भन्नुभयो कि ड्याडी मम्मीले फुल्ली सपोर्ट छ, तपाईँ लयर बन्न एकदमै मन पराइराख्नु भएको छ। लयर बनेपछि तपाईँको मेन एजेन्डा के हुनसक्छ?
एजेन्डा राम्रो केस लड्ने,
राम्रो केसमा कस्तो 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 केसमा तपाईँलाई इन्ट्रेस्ट हुनसक्छ?
त्यो त जुन राम्रो केस, पोजिटिभ केस हुन्छ नि, म अहिले अब सोच है, अब पहिल्यैदेखि नराम्रो केस कहिले लिन अट्दैन है, पैसाको पछाडि भाग्दैन, जसलाई मेरो सहयोग चाहिन्छ तिनीहरूको लागि म सदैव हुन्छु।
किनभने अहिलेको स्थितिमा तपाईँ हेर्नुहुन्छ भने महिला हिंसा भइरहेछ, बालबालिकालाई अधिकार मिलिराखेको छैन। यो सबै कुरा एउटा कानुन पढ्ने विद्यार्थीहरूमाथि पनि सीमित हुन्छ। अहिले कानुनमा थुप्रै यस्ता दिग्गजहरू वकिलहरू पनि छन्, तर तिनीहरू आवाज उठाइराखेको छैनन्। तपाईँ भविष्यमा यदि लयर बन्नुभयो, यदि तपाईँ भविष्यमा के बन्नुभयो भने, वकिल बन्नुभयो भने के कुरा गर्नुहुन्छ तपाईँ?
म लयर बन्छु भन्ने सोच बनाएकै मैले यो हाम्रो देश नेपाल हेरेर हो, किनकि यहाँ कस्तो भनेपछि यहाँको नियम कानुन नै राम्रो गइरहेको छैन नि त है। मान्छेको महिला हिंसा, करप्सनदेखि लिएर धेरै थुप्रै कुराहरू छ जसमा लड्ने मान्छे हुन्छ नि, आवाज उठाउने मान्छे नै कम परिराख्नु भएको छ। म
जस्तो लयर पनि एउटा आवाज उठाउने मान्छे हो, तपाईँ कतिको अहिलेदेखि प्रि प्लान गरिराख्नु भएको छ?
प्रि प्लान भन्दा पनि मेरो सोच छ एउटा, म मान्छेको लागि ल मान्छे अहिले धेरै जस्तो के हुन्छ भनेपछि अहिले पैसाकै पछाडि भाग्नुहुन्छ।
जस्तो कि तपाईँको मैले एउटा इक्जाम्पल दिएँ, एउटा उदाहरण दिएँ, तपाईँको क्लासमा दुईजना साथीको झगडा भएछ, त्यो झगडामा तपाईँ कसरी आफ्नो भूमिका कसरी खेल्नुहुन्छ? झगडा छोडाउनमा लाग्नुहुन्छ कि साथीको पक्ष लिएर कुरा गर्नुहुन्छ?
त्यस्तो अफको म सुरुमा दुवैको कुरा सुन्छु र दुवैलाई शान्त गराएर म तिम्रो यो हो, तिमीले यो गर्यौ भनेर सम्झाउँछु होला, झगडा नगर, एक अर्काको कुरा सुन, किन झगडा गरिरहेको छ, म तिनीहरूलाई सम्झाउँछु, किन आफ्नो साथीको सपोर्ट लाग्नु, त्यो गर्दैन।
जस्तो जस्तो कुरा हुन्छ नि कि तपाईँ म मेरो साथी हो, म यसको पक्ष लिन्छु, भविष्यमा पनि यस्तो कुराहरू आउन सक्छ कि तपाईँको साथीले केही करप्सन गरिरहेछ, तपाईँ उहाँको चिन परिचय हुनुहुन्छ, अनि त्यस्ता त्यस्ता कुराहरू छन्, तपाईँ आफ्नो साथीको पक्ष लिएर गर्नुहुन्छ कि जुनको माथि गुनासो छ, जसलाई के गर्नु छ उसको पक्ष लिनुहुन्छ?
होइन, मैले भनिहालेँ नि हजुरलाई, म सधैँ पोजिटिभ वेमा जान्छु। यदि मेरो साथी सही छ, म मेरो साथीलाई अफकोर्स म साथीलाई हेर्छु। यदि मेरो साथी गलत छ भनेर मेरो साथी गलत मेरो साथी हो भनेर म अफकोर्स म कहिले पनि गलत केस लड्दिनँ होला, यदि भविष्यमा लयर बनेछु भने।
जस्तो कि अहिलेको विद्यार्थीहरू थुप्रै कुराहरूमा गइराखेका छन्, रिलेसनसिपको पनि कुरा हुन्छ, अफेयर्सको पनि कुरा हुन्छ, विद्यार्थीहरूको जुन बाटो छ त्यो अलि बाङ्गै भइराखेको छ। रिलेसनसिपमा भएका विद्यार्थीहरू केही उटपटाङ कुराहरू पनि गर्न सक्छन्, तपाईँ त्यसमा के भन्न चाहनुहुन्छ?
म त यो हाम्रो नेपालमा यस्तो भइगएको छ अहिले 3-4 वर्षको मान्छे पनि लभ भन्दै हिँड्छन्, जबकि त्यो राम्रो होइन। आफ्नो एज हुन्छ लभ गर्ने, बिहे गर्ने आफ्नो एज हुन्छ। अहिलेको मान्छेले कस्तो भन्दा त्यो लभलाई नै युज गरे जस्तो लाग्छ है मलाई। लभ गर्नु नराम्रो होइन, बट लभभित्र जुन पर्छ नि, मान्छेले जुन गर्छ नि नराम्रो कामहरू, त्यो चाहिँ गर्नु उचित होइन। तिनीहरूले आफ्नो लाइफ नै बिगारिरहेको हो। अहिले समय भनेको आफ्नो भविष्य बनाउने हो, आफ्नो ड्याडी मम्मीको सपना र आफ्नो सपना अगाडि बढाउने बेलामै लभ गरेर केटातिरको चक्कर लाग्यो भने त हामी कहाँ पुग्छौँ? हामी उन्नति प्रगतितिर जानै सक्दैनौँ।
तर लभ गर्नु नराम्रो त होइन, मान्छे एक आपसमा एट्र्याक्ट हुन्छन्, एक आपसमा केयरिङ गर्ने कुराहरू आउँछ, म उहाँलाई धेरै माया गर्छु, त्यो मान्छेले त्यसलाई मोटिभेट पनि त गर्न सक्छ नि। जस्तो कि रिलेसनसिपमा छ, रिलेसनसिप भन्ने भने अधिकांश भन्न सकिँदैन कि उसले खराबै हुन्छ। रिलेसनसिपमा मान्छे राम्रो कुरामा पनि जान सक्छ, तर तपाईँको विचारमा के छ भने?
होइन, मैले लभलाई नराम्रो भनेन, धेरै नराम्रो छ भने कुनै राम्रो पार्ट पनि छ। लभ गर्ने एकदमै नराम्रो मैले भनेन, लभलाई नै नराम्रो भनेन, तर अहिलेको जुन समाज छ नि, लभ भनेरै अलि बढी नै गइरहेको छन्। जस्तै बच्चाहरूको उमेर होइन नि लभ गर्ने उमेर हुन्छ, मान्छेको भन्छ नि दिमाग भड्किने टाइप, त्यस्तो भइरहेको छ, मान्छेले नराम्रो कदम चलिरहेको छ। तर सबैलाई नराम्रो भन्न मिल्दैन, कसैले इन्करेज सपोर्ट लभ दिइरहेको हुन्छ। त्यसैले मैले
जस्तो कि सपोर्ट त तपाईँको फ्रेन्ड्सहरूले पनि दिन सक्छन्, सपोर्टले तपाईँको फ्यामिली मेम्बर्सहरूले पनि दिन सक्छन्, रिलेसनसिप मात्रै किन?
यस्तो हो, कोही कोही माथि अट्र्याक्ट हुन्छ, यदि लभ गर्छ भनेर सायद केही देखेरै गर्छन् होला, कोही कोहीले अब टाइम पास भन्छ, तर कोही कोही हुन्छ नि त रियल गर्ने होला। त्यो रियल गर्नेवालालाई कस्तो भन्दा आफ्नो फ्यामिली हुन्छ नि, आफ्नो फ्यामिलीले सायद आफ्नो फ्यामिलीले सम्झाउन सक्नु नहोला, फ्यामिलीले सपोर्ट गर्नु नहोला, त्यसैले उसले लभ गर्छ होला। आफ्नो पार्टनर हुन्छ नि, आफ्नो पार्टनरको कुरा सुन्न मन लाग्छ होला, त्यसैले।
म अब कार्यक्रम अन्त्य अन्त्यमा पुगिरहेका छौँ। अहिलेको स्थितिमा हामी थुप्रैहरू हेरिराखेका छौँ। अहिले हामी देशको राजनीतिलाई हेर्न सक्छौँ, देशमा थुप्रै द्वन्द्व भइराखेको छ, त्यस्तो कुरामा पनि हेर्न सक्छौँ। शिक्षामाथि पनि थुप्रै कुरा आइराखेको छ, त्यस्तोमाथि पनि हेर्न सक्छौँ। तपाईँ भविष्यमा लयर बन्नुहुन्छ, वकिल बन्नुहुन्छ, तपाईँले अहिलेदेखि नै सपना पोख्नु भएछ, सङ्घर्ष पनि गरिराख्नु भएछ भन्नुहुन्छ, सङ्घर्ष अहिले सुरुवात हुन्छ। तपाईँको सङ्घर्षमा तपाईँलाई साथ दिने व्यक्ति को हुन सक्छ?
मेरो सङ्घर्षमा साथ दिने अफकोर्स मेरो फ्यामिली, मेरो ड्याडी, मेरो मम्मी, मेरो दिदी, मेरो भाइ।
जस्तो कि लयर पढिराख्नु भयो,
आफ्नो भन्दा ठुलो सपोर्टर को नै हुन्छ होला है, सुरुबाटै सपोर्ट गरेर।
जस्तो कि हजुरले लयर पढ्न भन्नुभएको छ, कमर्स पढिराख्नु भएको छ, अहिले त पाठ्यक्रममै सीमित भएर पढिराख्नु भएको छ कि सोसल मिडियाबाट या थुप्रै बाहिरी ज्ञान लिइराख्नु भएको छ तपाईँ?
मैले ज्ञान लिइरहेको छु। मैले कस्तो भन्दा आफ्नो पढेको जस्तै स्कुलमै पनि पढेको कुरा हुन्छ नि त, अहिले अब युट्युबको बेला केही बुझेन भन्दा अनि त्यो सर्च हानेर त्यहीँ पढ्छु म, त्यही विषय नलगायत जुन सामान्य ज्ञान हुन्छ नि, जुन एक्स्ट्रा कुराहरू नलेज लिइरहेको हुन्छु।
त्यो नलेजलाई कतिको युज गरिराख्नु भएको छ कि तपाईँ जस्तो कुनै कुरा हुन्छ त्यो नलेजलाई कसरी युटिलाइज गरिराख्नुहुन्छ?
अहिले युटिलाइज त कसरी गर्नु है, 12को कोर्स नै छ, 12को अहिले 12मै ध्यान म अहिले चाहिँ अब आफ्नै हुन्छ नि 12कोमै ध्यान दिइरहेको छु अहिले। अब आउट लाग्यो भने त यो नै बिग्रेला भनेर, तर जुन शनिबारको टाइम, जुन छुट्टीको टाइम
युटिलाइजको कुरा मैले गरेन, युटिलाइजको कुरा मैले के भने जस्तो साथीभाइ बहिनीमा बस्नुहुन्छ, यहाँले के के गर्नुहुन्छ तिनीहरूमध्ये पनि नलेज पठाउनुहुन्छ, किनभने नलेज बाँड्यो भने बढ्छ, अरू पनि बढ्छ, उहाँबाटै पनि तपाईँ केही लिन सक्नुहुनेछ। यहाँले कसरी त्यसलाई युटिलाइज गरिराख्नुहुन्छ त्यस्तो कुरा मैले गरेँ।
कस्तो भन्दा अब साथीभाइहरू स्कुलमा साथसँगै हुन्छौँ हामी, अब हल्ला गरेर बेला अब पढौँ यस्तो गरौँ, अब मैले भनेर तिनीहरूले मान्ने त होइन होइन, तर हुन्छ नि एउटा एज अ फ्रेन्ड पढौँ, केही बन्नु छ आफ्नो लाइफमा, केही गर्नु छ भनेर हामीले भनिरहेको हुन्छौँ, मैले सम्झाइरहेको हुन्छु मेरो साथीहरूलाई पनि।
शिक्षा आर्जन गर्ने टाइममा तपाईँले कमर्स पढिराख्नु भएको छ, तपाईँको शिक्षक र तपाईँको विद्यालयको कति ठुलो हात हुनसक्छ?
धेरै ठुलो हात। यदि टिचरहरू हुनुहुन्थेन, कलेज हुन्थेन भने यतिको नलेज हामीले कहाँबाट पाउँथ्यौँ र है। सानैबाट नलेज, टिचर भनेको त हाम्रो भगवान् स्वरूप हो। यदि तिसामा आएकै टिचरहरूले गर्दा, यदि टिचरहरूले हामीलाई यति ज्ञान दिनुहुन्थेन भने सायद हामीहरू यहाँ पुग्थेनौँ होला। धेरै ठुलो हात छ मेरो लाइफमा, जतिको ड्याडी मम्मीको हात त्यति नै टिचरहरूको हात, त्यति नै कलेजको हात।
जस्तो कि तपाईँले भन्नुभयो कि टिचर हाम्रो भगवान् स्वरूप हुनुहुन्छ, टिचरले यस्ता यस्ता ज्ञान दिनुहुन्छ, उहाँ हुनुहुन्थेन भने हाम्रो लाइफमा नलेज हुन्थेन भनेर। तर अहिलेको स्थितिमा केही शिक्षकहरू यस्ता पनि छन् जुन नराम्रो बाटो पनि अप्नाइराखेका छन्। त्यस्ता शिक्षकहरूलाई के मतलब शिक्षालाई व्यवसाय बनाएका पनि शिक्षकहरू छन्, त्यस्ता शिक्षकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो गर्नु भएन। शिक्षक भनेपछि शिक्षकको कर्तव्य नै मान्छेलाई आफ्नो ज्ञान बाँड्ने हो। शिक्षक चिनिने नै आफ्नो ज्ञान बाँडिनेलाई हो। शिक्षकहरूले कोही पैसातिर लाग्नुहुन्छ होला, कोहीको व्यवसाय हुन्छ होला, तर जसको छैन, जसकोले राम्रो मनले जुन विद्यार्थीहरूलाई सिकाऊँ भनेर आएको हुनुहुन्छ नि, म उहाँहरूको धेरै रेस्पेक्ट गर्छु।
तपाईँलाई अहिले दर्शकहरूले हेरिराखेछन्, यहाँलाई दर्शकहरूले हेरिरहेछन्, तपाईँ अन्त्य अन्त्यमा दर्शकहरूलाई या विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन दिने के कुराहरू हुनसक्छ?
जस्तै कि हामी भनेको अहिले हाम्रो पिरियड भनेको अहिले कस्तो छ भन्दा हामी जस्तो बाटोमा गयौँ त्यस्तै हुन्छौँ है। जस्तै ड्याडी मम्मीहरूकै कुरा पुरै कुरा सुन्ने, पढ्ने मात्र भनेको होइन कि रमाइलो पनि गर्नुपर्छ, यही हो लाइफ है, रमाइलो पनि गर्नुपर्छ, तर ड्याडी मम्मीले जुन भन्नुहुन्छ त्यसलाई नै अपनाउनुपर्छ। पढाइ एकदमै इम्पोर्टेन्ट, पढाइ बिना अहिले केही पनि छैन। अहिले पढ्यौँ भने पछि आफ्नो लाइफ, हाम्रो लाइफ एकदम सुखी हुन्छ। त्यही भएर नराम्रो बाटोतिर नजानुहोस्, राम्रो गर्नुहोस्। धन्यवाद।
हस्त उहाँ हुनुहुन्छ प्रेरणा लामिछानेज्यू। उहाँले भविष्यमा लयर बनेर देशलाई राम्रो बाटोमा लग्न चाहनुहुन्छ। उहाँको लागि बधाई छ र उहाँ भविष्यमा अवश्य गरेर हेराउन सक्नुहुन्छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एउटा विद्यार्थी। विद्यार्थीलाई बनाउने मूल व्यक्ति हुनुहुन्छ हाम्रा शिक्षक। शिक्षकहरू देशका कर्णधारहरूलाई बनाउने व्यक्ति हुन्। सो क्रममा आज हामीसँग हुनुहुन्छ एकजना शिक्षिका। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, मेरो नाम हो ज्योति कुमारी बैस। म हाल नेपालगञ्जको वार्ड नम्बर 10 पासुङ लामा रोडमा बस्छु। म एबिसी स्कुलको in charge, secondary level in charge हो।
तपाईँ आउने क्रममा तपाईँ शिक्षण पेसा नै किन रोज्नुभयो?
शिक्षण पेसा रोज्ने कारण के थियो, मेरो अन्तरात्माले चाहेको भनेपछि मैले एउटा ह्युमन बिङ बनाउन सक्छु कि कोही 10 मध्ये एउटा मान्छेलाई राम्रो ज्ञान दिन सक्छु र उसको लाइफ चेन्ज गर्न सक्छु कि, त्यो ट्राई गर्नको लागि, त्यो लाइफ चेन्ज गर्नको लागि मैले यो पेसा रोजेको हो।
तपाईँ कति वर्षदेखि यो शिक्षण पेसामा आबद्ध भएर काम गरिराख्नु भएको छ?
मलाई अहिले 14 वर्ष पुरा भयो।
14 वर्षको दौरान तपाईँ सोच्नुभयो थियो कि म शिक्षक नै बन्छु भनेर?
सोच्न त सोचेको थिएन होला होइन, किनकि शिक्षक यो यस्तो पेसा हो जसमा जस पाइँदैन। तपाईँ जति राम्रो गर्नुहोस् जस कहिले पनि पाइँदैन। त्यसैले कहिले पनि कसैले यो पेसालाई रोज्न आँट गर्न सक्दैन र मैले पनि गरेको थिएन। तर 1-2 वर्ष यो पेसामा लागिसकेपछि जब बच्चाहरूसँग घुलमिल हुँदै गयो, जब मलाई लाग्यो कि मेरोमा यति क्यापेसिटी छ कि मैले मेरो अगाडिको बच्चालाई चेन्ज गर्न सक्छु, यो क्यापेसिटी आफ्नोमा हेरेपछि मैले सोचेँ कि अब मेरो फिक्स एन्ड फाइनल डिसिजन कि म लाइफ टाइम जबसम्म सक्छु यही पेसा नै गर्छु।
जस्तो कि अहिलेको स्थितिमा तपाईँ एबिसी रेजिडेन्सियल हायर सेकेन्डरी स्कुलका सेकेन्डरी लेभल इन्चार्ज हुनुहुन्छ। सुरुवाती दौरमा तपाईँलाई कतिको धौधौ भइराखेको थियो?
धौधौ त यस्तो स्टार्टिङमा जब आजभन्दा 12-13 वर्ष अगाडि भनौँ जब यो पोस्टमा आएको थिएँ त्यतिखेर धौधौ भएको थियो। तर अहिले त गर्दा गर्दा हेबिचुअल भइसक्यो। एउटा हुन्छ नि मान्छेले practice makes the man perfect हो, त्यो प्र्याक्टिसले मलाई अहिले यस्तो लाग्छ कि म एबल छु र मैले गरिरहेको छु आफ्नो काम।
जस्तो कि अहिलेको स्थितिमा हेर्दा, कोरोना कालको स्थितिले हेर्दा विद्यालयमा थुप्रै अप्स एन्ड डाउन भइराखेको छ। 6 महिनाको एक वर्षको सिलेबसलाई 6 महिनामा सिद्ध्याउने हो, त्यसको कसरी तयारी भइराखेको छ?
यस्तो अहिले माथिबाट नै हाम्रो कोर्सलाई या सिलेबसलाई घटाइसकेको छ होइन। अहिले नियर एबाउट 70देखि 75% कोर्स हामीलाई कम्प्लिट गर्नुपर्नेछ र हाम्रो यो शैक्षिक सत्र भनौँ न यसलाई पनि अलिकति बढाइसकेको छ, जेठसम्म लगेको छ। त्यसैले हाम्रो वर्किङ डेज जुन हुन्छ नि नर्मल्ली त्यो हामीले मिट गर्न सक्छौँ, त्यो इजिली नै गइरहेछ। त्यस्तो कोर्स कम्प्लिट गर्नमा हामीलाई चाहिँ नि प्रब्लम आउँछ जस्तो छैन।
विद्यार्थीहरूको कतिको तयारी छ त्यसमा?
विद्यार्थीहरूको तयारी पनि इक्वल नै छ, जति हामीले दिइरहेछौँ त्यति बच्चाहरूले लिइरहेको छ।
किनभने विद्यालयमा पढ्दा कोही विद्यार्थी राम्रो पर्सेन्टेजले पास होला, कोही विद्यार्थी नराम्रो पर्सेन्टेजले पास होला। कसरी विद्यार्थीलाई मोटिभेसनको रूपमा तपाईँ कसरी लाग्नुहुन्छ?
मोटिभेसनको रूपमा तिनीहरूलाई अहिले हामीले एउटा कुरा मात्रै सम्झाइरहेको छौँ कि यो हामीले जस्तो हुन्छ नि दिनको पहिला हामी 8 घन्टा पढ्थ्यौँ भने अहिले हामीले अलिकति सेक्रिफाइस गरेर दिनको 10 घन्टा पढाइ गरेर भए पनि हामीले यो कोर्सलाई मिट गर्नु छ, प्लस यो सेसनलाई राम्रोसँग कम्प्लिट गरेर राम्रो पर्सेन्टेज ल्याउनु पर्छ भन्ने यो तरिकाले नै हामीले उनलाई मोटिभेट गरिरहेको छौँ टाइम दिएर।
जस्तो कि कोर्सलाई मिट गर्नको, पाठ्यक्रमलाई सिद्ध्याउन, पाठ्यक्रमलाई सम्पन्न गर्नको लागि तपाईँले उहाँलाई मोटिभेट गरिराख्नुपर्छ। उहाँको दैनिक जीवनमा तपाईँ उनीहरू के गरिराखेका छन्, उहाँप्रति तपाईँहरू कसरी मोटिभेट गरिराख्नुभएको छ?
दैनिक जीवनमा हेर्नु, आजभोलिको आजको भनौँ न यो आजको एजमा या र यो कोरोना कालले जुन हामी सबै इफेक्टिभ भयौँ नि, त्यसले के भयो अहिले हाम्रो सबै स्टुडेन्टहरू बेसिकली मोबाइल, इन्टरनेट, सोसियल मिडियातिर बढी आकर्षित भएको छन् होइन। बिचमा हाम्रो पनि बाध्यताको कारणले हामीले पनि सोसियल मिडियाबाट नै पढायौँ, अब बाध्यता थियो हाम्रो। तर त्यो बाध्यता के भइगयो अहिले हाम्रो बच्चाको एउटा के भनौँ एट्याचमेन्ट भइसकेछ, जसको कारणले तिनको लाइफमा हो स्योरली यो नेगेटिभिटी त परेकै छ। हामीले जति मोटिभेट गरे पनि त्यो नेगेटिभिटी कहीँ न कहीँ तिनीमा रहिरहेको छ र अब त्यसलाई हटाउन पनि अब सक्दो हाम्रो प्रयास यही हो कि पढाइमा बढी बढी फोकस गराउने, एक्स्ट्रा एक्टिभिटीमा बढी फोकस गराएर त्योबाट टाढा लग्ने प्रयास छ हाम्रो।
जस्तो कि 6 महिनाको दौरानमा हामीहरूले विद्यार्थीहरूलाई पढायौँ, अनलाइन माध्यमले पढायौँ, अहिले अफलाइन पढाइरहेका छौँ। यस्तो यस्तो सीमित यस्तो यस्तो कुराहरू छन्। विद्यार्थीहरू खेलकुदमा पनि रुचि राखेका हुन्छन्, तिनीहरूको हेल्थलाई पनि इम्पोर्टेन्स दिन सक्नुहुन्छ। अहिले विद्यालयको के छ त्यसमा?
अहिले हेर्नु, अहिले किनकि यो कोरोना कालको कारणले भनेकै छ सकेसम्म डिस्टेन्स मेन्टेन गर्नु होइन। यो डिस्टेन्स मेन्टेन गर्नुको क्रममा अहिले त हामीले त्यस्तो केही पनि गरेको छैनौँ। अहिले हामीले सक्दो डिस्टेन्स मेन्टेन गरेर एजुकेसनलाई मात्रै फोकस गरेको छौँ, किनकि तपाईँले पहिले भनिसक्नुभयो टाइम कम छ, कोर्स बढी कम्प्लिट गर्नु छ हामीलाई। तर अगाडिको दिनहरूमा अब यो अलिकति 1-2 महिना अरू सामान्य स्थिति भएपछि हामीले एक्चुली भन्यो भने स्पोर्ट डेज राखेर गेम्सहरू एक्स्ट्रा पिरियड दिएर बच्चाहरूलाई त्यसमा चाहिँ नि इन्भल्भमेन्ट गराउँछौँ।
फिजिकल ट्रेनिङसम्म पनि हुँदैन कि क्या हो?
नै फिजिकल ट्रेनिङ भन्नाले पनि अब एसेम्ब्ली पनि गराउँदैनौँ, किनकि अहिले एसेम्ब्ली गराउने पनि पर्मिसन नभएको हुनाले एसेम्ब्ली पनि हामीले गराउँदैनौँ यो कोरोनाको कारणले। किनकि एसेम्ब्ली भनेको पनि ग्यादरिङ होइन, एकैचोटि ग्यादरिङ नहोस् भनेर हामीले 2 सिफ्टमा आफ्नो स्कुल चलाइरहेको छौँ ग्यादरिङलाई कन्ट्रोल गर्नको लागि। त्यसैले अहिले हामीले एसेम्ब्लीहरू पनि त्यसरी गरेको छैनौँ।
जस्तो कि विद्यार्थीहरू अहिले यो टाइममा फिजिकली एक्टिभ नभए पनि अनलाइन एक्टिभ देखिएको हुन्छन्। तिनीहरू टिकटकमा पनि छन्, तिनीहरू फेसबुक पनि चलाइराखेका छन्, तिनीहरू युट्युब पनि चलाइराखेका छन्। थुप्रै अट्याचमेन्ट भएको छ, मेसेन्जरको कुरा छ, रिलेसनसिप पनि भइरहेका छन् विद्यार्थीहरूको। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नु, यसमा भन्ने के हो, अब यो मैले पहिले भने होइन, सोसियल मिडियाबाट एट्याच बढी भइसकेको छन्। अब यसलाई हामीले एट अ टाइम नै स्टप पनि गराउन सक्दैनौँ र यसको लागि हामीले मात्रै होइन, हामीले एउटा लिमिटेड आवरसम्म तिनलाई हेर्छौँ होइन, तर यसको लागि फ्यामिलीले पनि सपोर्ट गर्नुपर्छ कि फ्यामिलीले पनि त्यत्तिकै एक्टिभिटी, त्यत्तिकै इन्भल्भमेन्ट देखाइदिएपछि के हुन्छ, सायद यिनीहरू अलिकति टाढा हुन सक्छन् कि। तर यो पोजिटिभ पनि हो होइन, कहीँ न कहीँ यो फेसबुक, यो टिकटकको कारणले तिनी फेमस पनि भइरहेको छन्। तर एक्चुअली यिनको फेमस हुने एज यो होइन, यो एज अहिले स्टडी मात्रै हो, तर त्यो कुरालाई बुझिरहेको छैन। अब मान्छेले फेम पाएपछि भन्छ नि, फेम पाइसकेपछि मान्छेले अरू कुरा बिर्सिन्छ कि। सो हाम्रो स्टुडेन्ट कोही कोही, सबै नभए नभनौँ, कोही कोही फेम पाएर यति त्यो फेममा बिजी भएको छन् कि स्टडीलाई ब्याक गरिसकेछन् र त्यसमा हाम्रो मात्रै होइन कि फ्यामिलीले पनि अलिकति ध्यान दिइदिनु पर्ने हुन्छ।
कि यहाँका पढिएको विद्यार्थी एबिसी रेजिडेन्सियल हायर सेकेन्डरीका विद्यार्थीहरू टिकटकमा बढी फेमस छन्, युट्युबमा बढी फेमस छन्, तिनीहरू थुप्रै ठुला ठुला कार्यक्रममा पनि गइराखेका छन्। त्यसमा पनि तपाईँको प्रब्लम छ कि विद्यार्थीहरू कि पढाइ छोडेर त्यसमा लागेछन्? किनभने तिनीहरूको मल्टिटास्क पर्फर्म गरिराखेका छन्, तिनीहरूको माइन्ड डाइभर्ट पनि भइराखेको छ। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
नै, त्यसमा हामीलाई प्रब्लम होइन, त्यसमा त बरु हामी प्राउड नै फिल गर्छौँ कि हाम्रो स्कुलको स्टुडेन्ट कहीँ गएर नाम कमाइरहेछ, त्यसमा हामीलाई प्राउड नै छ। तर मल्टिटास्क त छ, बट यो मल्टिटास्क सँगसँगै तिनको जुन बेस हो नि, जुन मैले भने नि मान्छेलाई बनाउने बेस भनेको एजुकेसन, त्यसलाई बिर्सिनु भएन कि। तर हामी चाहिँ नि त्यसको लागि त हामी प्राउड नै छौँ, हामीले तिनलाई टाइम पनि दिन्छौँ, गरोस् भनेर हामीले प्रोत्साहन पनि गर्छौँ, तर सँगसँगै स्टडीलाई पनि लग्नु पर्यो।
तिनीहरू मल्टिटास्क पर्फर्म गरिरहेका छन्, प्राउड पनि हजुर भइराख्नु भएको छ। त्यसको रिजल्टमा कतिको ठुलो अप्स एन्ड डाउन आइराखेको छ? तिनीहरूको पढाइको रिजल्टमा कतिको ठुलो अप्स एन्ड डाउन आइराखेको छ?
नै, सबैको पढाइमा त त्यसरी डिस्टर्बेन्स भएको छैन, किनकि कोही कोही कस्तो हुन्छन् भन्नु पनि तपाईँले नि मल्टी ट्यालेन्टेड, तिनी पढाइमा पनि त्यत्तिकै राम्रो छन् र अदर एक्टिभिटीमा पनि त्यत्तिकै राम्रो छन्। अब कोही एक दुईजना जुन छन् तिनको त अब obviously 10%, 5% up and downs त भइ नै हाल्छ।
जस्तो कि अहिलेको स्थितिमा विद्यार्थीहरू रिलेसनसिपमा पनि आइराखेका छन्, विद्यार्थीहरू थुप्रै रिलेसनसिपका कुराहरू गर्छन्, उनीहरू त्यसैमा टाइम स्पेन्ड गर्छन्, पढाइलाई पनि यति मान्यता दिँदैनन्। त्यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यसमा अब यो जुन अहिले रिलेसनसिपलाई टाइम दिन्छन्, यो एक्चुअली रिलेसनसिप होइन कि एउटा भन्छ नि इन्फ्याचुएसन हो होइन। तर त्यो भन्ने त अब तिनीहरूलाई हामीले बुझाउन मात्रै सक्ने हो। त्यो मोटिभेसनल हामी क्लासेसहरू दिइरहेको पनि हुन्छौँ, आफै पनि पर्सनल्ली पनि एज अ फ्रेन्ड पनि हामी सम्झाइरहेको हुन्छौँ। अब बुझ्ने नबुझ्ने तिनीहरूमाथि भर पर्छ होइन। तर सक्दो अब यो बोल्दै नबोल या रिलेसनै नराख भनेर त त्यो अब यो एजमा जब कि यो फ्रेन्डली एज छ, जहाँ हामी एज अ फ्रेन्ड भएर प्यारेन्ट्स र टिचर हिँड्नुपर्छ, त्यतिखेर एकदमै प्रेसराइज गरेर रिलेसन नराख या नबोल त्यसरी भन्न त मिल्दैन होइन। तर मोटिभेसनल क्लासेसहरू चाहिँ नि हामीले इच एन्ड एभ्री टिचरले at least 5 to 10 minutes classes चाहिँ नि दिन्छौँ, तिनीहरूलाई भन्छौँ, क्लासमा सम्झाउँछौँ। अब रिलेसन तिनलाई एक्चुअली तिनलाई आफै थाहा छैन कि कतिको ट्रु रिलेसन तिनको अहिले छ होइन।
जस्तो कि तपाईँले भन्नुभयो कि मोटिभेसनल क्लास दिन्छन्, अहिलेको स्थितिमा रिलेसनसिपले गर्दा मान्छे ड्रग्समा पनि आएका छन्, ड्रग्स पनि लिइरहेका छन्, गुटखा, तमाखु, सिगरेट जस्ता कुरा पनि छ। योभन्दा बढीमा हेऱ्यो भने स्टुडेन्टहरू सुसाइड पनि गरिराखेका छन्। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसमा भन्न यति मात्रै चाहन्छु कि तिनीहरूको सोचमा, तिनीहरूको समझमा फरक परेको होइन, किनकि एउटा रिलेसनको कारणले मात्रै आफ्नो लाइफलाई स्पोइल त गर्नु हुँदैन। र त्यसमा मैले अघि नै भने होइन, हामी टिचर, हामी भनेको we can give a knowledge होइन, हामीले नलेज दिन सक्छौँ, तर कल्चर एन्ड ट्रेडिसन त फ्यामिलीले नै दिनुपर्छ कि। र जब फ्यामिलीसँग एट्याचमेन्ट बढी हुन्छ, फ्यामिलीमा सबै कुराको एउटा हुन्छ नि, एकअर्कासँगको रिलेसन फ्रेन्डली हुन्छ नि, तब सायद बच्चाले त्यस्तो गर्दैन। सो सबै कुरा स्कुल र टिचरमाथि मात्रै डिपेन्डेन्ट हुँदैन।
जस्तो कि विद्यार्थीहरू यस्ता यस्ता कुराहरू लिइरहेछन्, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसमा यति मात्रै भन्न चाहन्छु कि स्टुडेन्ट्स या सबै बच्चाहरू, सबै विद्यार्थीहरू, मेरो मात्रै स्कुलको बच्चा होइन, सबै स्कुलको बच्चाहरू, this is your age to study, यो पढ्ने टाइम हो, यसलाई पढ र फ्यामिलीसँग स्पेन्ड गर। रिलेसन पछि बनाउँदा पनि हुन्छ, एउटा आफ्नो क्यारियर बनाइसकेपछि रिलेसन पछि बनाउँदा पनि हुन्छ र यो सबै काममा लागेर आफ्नो फ्यामिलीलाई पेन चाहिँ नि नदिने के, एउटा वान रिलेसनको कारणले अरू डिफ्रेन्ट रिलेसनलाई एफेक्टेड पार्नु हुँदैन।
आजको श्रृङ्खलामा प्रेरणा लामिछाने र शिक्षिका ज्योति कुमारी गुप्तासँग कुराकानी गऱ्यौँ। उहाँलाई भविष्यको सफलताको लागि शुभकामना दिँदै म कार्यक्रम प्रस्तोता आदिल अन्सारी बिदा चाहन्छु। हेर्दै गर्नुहोला जी नेपाल HD television. नमस्कार।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।